अरूनिमा लाम्सालको चाहिँ डिभोर्सबारे धेरै कुराहरू चाहिँ अहिले बाहिर निस्किरहेको छ। अरूनिमा लाम्सालले चाहिँ अमेरिका जानकै लागि डिभोर्स भएको भन्ने जस्तो दाबी चाहिँ गरेकी छिन्। यो क्लिप हेर्नुहोस्।
उहाँले ढाँट्नु भएको सायद उहाँलाई मसँग बिहा गरेर अमेरिका जानु थियो, त्यही भएर ढाँट्नु भएको। उहाँले जे जे बोल्नुभयो त्यो हिसाबले मैले उहाँसँग बिहा गरेँ र पछि थाहा पाएँ कि त्यो सबै कुरा गलत रहेछ भनेर। त्यो उहाँको बुवा चाहिँ श्रेष्ठ भन्ने थाहा थियो, तर आमा चाहिँ कटवालको छोरा हो भनेर भनेको थियो।
को सर्टिफिकेटको बारेमा तपाईँलाई पछि शङ्का लाग्यो, पढाइको बारेमा
कस्तो
उहाँले ढाँटेको हो कि तपाईँलाई?
हजुर, ढाँट्नु भएको थियो, ढाँट्नु भएको थियो।
म नेपाली कङ्ग्रेसको उपसभापति भनेर तपाईँलाई भन्नुभयो।
हजुर,
त्यो चाहिँ त्यतिखेर आशय के थियो, ठुलै नेता भन्ने थियो।
अब मैले उपसभापति भनेपछि अब जिल्लाकै मतलब I mean त्यस्तो नगर जिल्ला त भनिनँ, अब अलि ठुलै पदको हुनुहुन्छ भनेर त अब ठुलै पोस्टको
ठुलै पोस्टको होला भनेर तपाईँ लोभी, तर तपाईँलाई थाहा भयो उहाँको धेरै केटी साथी रहेछ,
केटी साथीहरू। हजुर, थाहा भयो।
गर्लफ्रेन्डहरू रहेछ,
केटी साथी भनेपछि गर्लफ्रेन्ड। हजुर, त्यसमा पनि त्यो विशेष स्पेसल त्यो कुरा होइन, त्यसभित्र पनि झुटो कुराहरू अरू थियो, त्यही भएर।
अरू झुटो।
आँचल शर्मा जुन पहिला उहाँले आफ्नो फेसको सर्जरी नगर्दा अर्कै देखिनुहुन्थ्यो र आजभोलि चाहिँ उहाँ अर्कै अर्कै देखिनुहुन्छ र नाक पनि अजीब तरिकाको देखिनुहुन्छ। उहाँले नाक चाहिँ लामो भएको भनेर त्यसको चाहिँ सर्जरी गर्नुभएको थियो। आजभोलि अर्कै देखिने हुँदा चाहिँ के भन्नुभएको छ त्यसबारे, यो सर्जरी गर्नु राम्रो हो कि होइन, त्यसबारे चाहिँ केही कुरा गर्नुभएको छ। यो क्लिप हेर्नुहोस्।
जस्तो मेरो श्रीमानले कस्मेटिक क्लिनिक चलाउनुहुन्छ नि, मेरो श्रीमानले मलाई कहिले केही गर्न दिनुहुन्न। यति कुरा चाहिँ लेखेर यहाँ सिग्नेचर गर्छु।
नाक चाहिँ कहाँ बनाउनु भएको?
जस्तो मुटु अपरेसन गर्ने मेरो डक्टर भन्यो भने आइज आज तेरो मुटु चाहिँ चेन्ज गरिदिइरहन्छु, हुँदैन क्या त।
नाक चाहिँ
अब नाकको कुरा गर्छु म, दर्शकबिनलाई नै क्लियर गर्छु। मेरो नाक यस्तो थियो जुन राम्रो होइन, किनकि कसैको नि नाकको प्वाल एउटा ट्याप्प बन्द हुनु भनेको चिज यो राम्रै होइन, यो त नर्मल भन्दा बाहिर भयो नि त। सो मेरो चाहिँ, मेरो मात्र होइन त, यो डिभिएटेड सेप्टम भन्छ, यो टर्म याद गर्नुहोस् दर्शकहरू, डिभिएटेड सेप्टम। र हजुरहरूको पनि छ भने आउनुहोस् मेरो क्लिनिकमा, यस्तो राम्रो उपचार हुन्छ।
प्रचार गरिहाल्नु।
र हो, मैले मेरो क्लिनिकमै गरेको हो यो चिज, र मैले ओन्ली चिज, वान एन्ड ओन्ली चिज गरेको भनेको मेरो नाकको, किनकि यो चाहिँ दाइ मलाई सास फेर्न गाह्रो भयो, यसले बिस्तारै हृदयघात पनि हुन सक्ने चान्सेस देखियो। तर मेरो पर्सनल केसमा चाहिँ हो, मलाई हिरोलाई हेर्दाखेरि मेरो नाक प्वाल बन्द भएर मलाई तनाव त भइरहेको थियो, तर श्रीमान त मेरो कोही पनि थिएन त्यति बेला। श्रीमान भेटेँ मैले जो यस्तो काम गर्नुहुन्छ, त्यो नि उहाँले काम गर्न सुरु गर्नुभएको म भेटेपछिको। सो म यति राम्रो देख्नुभयो कि उहाँले होइन अब त मान्छेहरूलाई राम्रो बनाउनु पर्छ भनेर यस्तो खोल्नुभयो।
राम्री मान्छेलाई के झन् राम्री बनाउनु भएको?
होइन, उहाँले राम्रै बनाउनु भएको, किन भन्दाखेरि मेरो त स्वास्थ्यमै प्रब्लम थियो, स्वास्थ्यमा मात्र नभएर म एउटा नर्मल मान्छे इन्डिभिजुअल भएको भए मलाई नाक बनाइरहनु पर्दैन थियो होला अर्को तरिकाले है। तर मैले हिरोलाई हेर्दा एउटा अभिनेत्रीको नाक यसरी ट्याप्प प्वाल बन्द भएकोले गर्दा त यो त राम्रो पनि त देखिएन नि, यो त अबनर्मल देखियो नि, नर्मल देखिएन। र मेरो यो हड्डी पलाएको, यो चाहिँ आर्यन।
कुनै कुनै फिल्म चाहिँ जुनसुकै हिरो सुपरस्टार हिरो भए पनि त्यो फिल्म चाहिँ नचलेको चाहिँ हाम्रो नेपाली परिवेशमा चाहिँ हामीले देख्दै आएका छौँ। लास्ट फिल्म नचलेपछि चाहिँ जिम्मेवारी कलाकारहरूलाई दिने गर्दछ होइन। कलाकार पल शाहलाई चाहिँ पारिश्रमिक चाहिँ एकदमै दबाएर धेरै लाने, तर फिल्म नचल्नुको कारण चाहिँ के हो भनेर सोद्धा चाहिँ उहाँले यस्तो जवाफ दिनुभएको छ। यो क्लिप हेर्नुहोस्।
फिल्महरू त्यति अफिसियल रूपमा राम्रोसँग चलिरहेको हुँदैन अथवा व्यापारिक रूपमा राम्रो कमाइरहेको हुँदैन। तर कलाकारहरूले पारिश्रमिक चाहिँ भयङ्कर दाबेर लिने, तर राम्रो अभिनय दिन नसक्ने अथवा आफ्नो राम्रो स्टोरी दिन नसक्ने, फिल्म चलाउन नसक्ने चाहिँ किन भनिन्छ? साँच्चीकै कलाकारहरूले महँगो पारिश्रमिक लिन्छ।
मैले भने यस्तो फिल्म तपाईँ भ्रममा हुनुहुन्छ कि एक्टरले चलाउने होइन नि त, फिल्म स्टोरी चलाउने हो। एक्टरले त प्लस गर्ने मात्रै हो सर होइन, प्लस गर्ने मात्रै हो त्यो चिजलाई, त्यो कन्टेन्टलाई प्लस गर्ने मात्रै हो। कन्टेन्ट राम्रो हुनलाई त 0देखि 100सम्म सबै चिज राम्रो हुनु पऱ्यो नि त होइन। तपाईँले के भन्नुभयो, एक्टरले मात्रै गर्दा फिल्म चल्ने नचल्ने भन्नुभयो। सो एक्टरले चाहिँ प्लस पुस मात्रै गर्ने हो, पुस सेल भन्छ नि, त्यो पुस मात्रै गरे हो। तर बाँकी चाहिँ सबै कन्टेन्टदेखि लिएर सबै चिज मैले भने नि त पर्दा पछाडिका 100 जनाको हात हुन्छ क्या। सो सबै 100 जना नै यसमा दोषी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
रजत भट्ट अङ्कल प्रकाश सुवेदीलाई त तपाईँले चिन्नु नै भएको होला। उहाँ चाहिँ एलिना चौहानको विवाहमा चाहिँ जानुभएको थिएन। उहाँ किन जानुभएको थिएन त विवाहमा भन्ने बारे चाहिँ धेरैले गुनासो पनि गरेका थिए। आज आएर त्यो कुरा चाहिँ उहाँले पोडकास्ट मार्फत चाहिँ खोल्नु भएको छ। एलिना चौहानको विवाहमा नजानुको कारण चाहिँ मलाई थाहा थियो उहाँहरूको डाइभोर्स चाहिँ हुनेछ भन्ने, त्यसैले म नगएको हो भनेर चाहिँ उहाँले यस्तो खुलासा चाहिँ गर्नुभएको छ। यो उहाँको कुरा सुन्नुहोस्।
मलाई गायिका एलिना चौहान जब विवाह गर्नुभयो,
हो।
विवाह गर्नुभन्दा पहिला पनि उहाँहरू एक प्रकार सँगसँगै बसे जस्तो, लिभिङमा बसे जस्तो मलाई आभास भइरहेको थियो। त्यतिखेर म अस्ट्रेलियामा थिएँ। मैले उहाँलाई फोन गरेँ, फोन उठाइनँ उहाँको, अनि मेसेजमा कुरा गरेँ, अँ त्यो कुरा पनि भएन, बल्ल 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 कुरा भयो। भने पनि म सिडनी आएको छु, तपाईँ पनि यहाँ हुनुहुँदो रहेछ, एकछिन भेटौँ न, गफ गरौँ।
हजुर। उम्,
किनकि मैले केही कुराहरू थाहा पाएको थिएँ, उहाँलाई सेयर गर्न चाहन्थेँ म, भेटै भएन। अब उहाँको श्रीमान त्यतिखेर बोयफ्रेन्ड भनौँ, त्यतिखेर उहाँले भेट्न दिनु भएन वा के भयो भएन। पछि काठमाडौँ आउनुभयो, मैले के बुझेँ भने उहाँहरूको झगडा परेर फर्किनु भएको अरे, उहाँहरूको ब्रेकअप भयो अरे भनेपछि फेरि मैले भेटेँ।
उम्,
भेटेपछि मैले केही कुराहरू थाहा पाएको थिएँ, अनि त्यो कुरा तिमीलाई सेयर गर्नु थियो भने यसो उहाँले अरू अरू के के कुराहरू सेयर गर्नु मलाई, तर उहाँहरूको लगभग फाइनल्ली ब्रेकअप भयो भन्ने कुराहरू भयो त्यतिखेर। पछि फेरि उहाँहरू मिल्नुभयो अरे भन्ने कुरा आयो, मिल्न राम्रो कुरा थियो, फेरि मिल्नुभयो अरे भन्नुभयो।
हजुर।
पछि फेरि चाहिँ अब झगडा भयो, अब कहिले बिहा नगरीको छुट्टिनु भयो भन्ने कुरा आयो, फेरि बिहा हुने कुरा आयो।
उम्,
अनि यो ल्याङ्ग्रेले गर्दाखेरि उहाँले मलाई बिहामा बोलाउँदाखेरि पनि म बिहामा गइनँ, किनभने म कुनै भर भएन क्या, होइन।
उम्, हजुर।
अब कहिले ब्रेकअप हुने, कहिले छुट्टिने, कहिले के हुने भनेपछि कहीँ न कहीँ बिहाभन्दा अगाडि नै त्यत्रो मतभिन्नता हुन्छ भने त्यस्तो सम्बन्धहरू अगाडि जाँदैनन् भन्ने मलाई लाग्यो मलाई मनमा, र म बिहामा गइनँ, म त्यो साक्षी बन्न चाहन्न भनेरै म गइनँ उहाँको बिहामा। पछि जे सोचेको त्यही अनुसार आयो समाचारहरू। समाचारहरू यसरी आए कि गोप्य रूपमा आए, तर एउटा अन्तरात्माको आवाज भन्छ नि, त्यो चाहिँ कहिल्यै झुट हुँदैन क्या।
उम्,
मलाई जे पहिला लागेको थियो त्यही भयो र त्यही समाचारहरू काहीँ काहीँ एक कान दुई कान मैले सुनेँ। सुनेपछि त्यसको मैले केही पुष्टि गर्न खोजेँ, पुष्टि पनि भयो। पुष्टि भइसकेपछि मैले एउटा ब्रेकिङ न्युज बनाएँ। बनाएपछि त्यो कुराले ठुलै हलचल आयो। कतिले के भन्नु भनेदेखि यसले डिभोर्स गराएरै छोड्ने भयो भन्ने आरोप पनि लाग्यो मलाई। तर कुनै कुनै कुरा नि तपाईँले झुट बोल्दाखेरि पनि कसैको एउटा धेरै जमातको एउटा कसैले एउटा हुन्छ नि के अरे झन् गाई बाख्राहरू लिएर जाँदैछ र ऊ काट्नको लागि लगेको उसले, तर ऊ केही कुरामा अल्झियो र गाई बस्तु एउटा बाटो नगएर अर्को बाटो गयो लाग्यो भने र उसले आएर तपाईँलाई सोध्यो, तपाईँलाई थाहा छ भने तपाईँले ऊ गएको बाटो नदेखाएर अर्कोतिर देखाइदिनु हो भने किन त्यो धर्म हो, त्यो चाहिँ झुट बोल्नु, किनभने धेरैको ज्यान जोगियो त्यो।
उम्, हजुर।
त्यस्तै कतिपय कुराहरूले चाहिँ झुट बोल्दाखेरि पनि धेरैको भलो हुन्छ भनेदेखि त्यो झुट पनि धर्म हुन्छ अरे क्या। अनि त्यसमा मलाई चाहिँ जब एलुनाजीको केस आएपछि यदि मैले गरेर उहाँको यदि डिभोर्स भयो भने र मैले सुनेका कुरा र मसँग जुन प्रमाणहरू छन् ती प्रमाणहरू चाहिँ सही हुन् भने चाहिँ यसले धर्म हुन्छ भन्ने मलाई लाग्यो र त्यसको पुष्टि गर्दा सही मैले पाएँ त्यो।
उम्,
ल ठिक छ, डिभोर्स भयो भने झन् राम्रो पुण्यको काम हुने रहेछ भन्ने मलाई लागेर मैले त्यो न्युज लगातार सम्प्रेषण गरिरहेँ। अन्ततोगत्वा हो र सबै कुरा सत्य साबित भयो र उहाँ अहिले डिभोर्स हुनुभएको छ होइन, डिभोर्स गर्नुभएको छ अहिले उहाँहरूले।
हजुर।
र अहिले उहाँ पनि खुसी हुनुहुन्छ, उहाँ पनि खुसी हुनुहुन्छ। भनेपछि दुईजनाको जिन्दगी आफ्नो जिन्दगी बाँचिरहनु भएको छ। त्यो एक प्रकारको पुण्यको काम भयो।
प्रदीप खड्कालाई चाहिँ धेरै युवाहरूले हैन आफ्नो माया देखाउने हुँदा हैन उहाँलाई चुप्पा खाएर चाहिँ माया गर्ने रहेछन्। त्यसबारे चाहिँ उहाँले के भन्नुभएको छ त त्यो क्लिप पनि हेर्नुहोस्।
यो फेरि किस खाने ट्रेन्ड चलिरहेछ। अघि त्यहाँ तल पनि एउटाले म तपाईँलाई किस खान्छु किस खान्छु भन्नुभयो होइन। त्यो अस्ति त एउटा नयाँ आएको थियो, अनि त्यसपछि अब हुन्छ पनि भने होइन, आएर अहिले भन्नु न भन्छ मलाई होइन, के अनि म चाहिँ के भइरहेछ भनेर फेरि अलिअलि एज भएको मान्छे भनौँ होइन, जस्तै 35 अराउन्ड होइन, मिड थर्टिजको एकजना 40 अराउन्डकै हुनुहुन्थ्यो है।
40 अराउन्ड।
हामी दुईजना थियो होइन। अनि अहिले पनि उसलाई अहिले भनेको चाहिँ त्यो साँच्चीकै भने हो कि त्यो क्लिप हेरेर चाहिँ भने भनेर म अलिकति कन्सियस भएँ।
हेर्नु न, डाँडे केटा साँच्चीकै I love you भने पब्लिकली।
तपाईँले त्यो भन्नुहुन्छ कि भन्न सोचेर चाहिँ रियाक्ट गरेको।